अनि त्यो फोन कसको थियो?
खै कसको फोन थियो छोरा?
सहरको ठुलो व्यापारी हो, नाम तैँले पनि सुनेको हुनुपर्छ, हरिप्रसाद अधिकारी।
सङ्घर्ष छ तबसम्म हामीले हार्ने छैनौँ।
मलाई त अब शङ्का लाग्न थालिसक्यो, कतै सहर गएर पढ्ने बाहनामा त्यो कुलतमा त फसेको छैन।
हाम्रो छोराले दिनरात नभनिकन दुःख गरिरहेको छ। हामीले यसरी हार मान्नु हुँदैन बुढा।
कहिलेकाहीँ त लाग्छ म कमजोर हुँदैछु।
खाऊ है छोरी, म त पानीले पनि पेट भरिहाल्छु नि।
बुबा, हजुरले दिनरात दुःख गर्दा पनि यो अवस्था आयो है। त्यो एउटा रोटी छ, अब हामी तिनैजना मिलेर खाउँ है।
मैले भनेको सही सलामत पैसा ल्याइनस् भने तेरो छोरो सङ्कटको लास तेरै आँगनमा आइपुग्नेछ, बुझिस्?
तँ को होस् मेरो छोरालाई मार्ने?
आमा, कसको फोन थियो?
मलाई नि थाहा छैन।
अनि आमा, फोनमा बोल्दा बोल्दै हजुरको आँखाबाट आँसु कसरी आयो? के भन्यो त्यसले?
छोरा, फोनमा बोल्दा बोल्दै त्यत्तिकै आँसु आयो।
कति झुट बोल्नुहुन्छ आमा, कति। अनि फोनमा त भन्दै हुनुहुन्थ्यो मेरो छोरालाई मार्ने तँ को होस् भनेर। मलाई मार्न खोज्ने त्यो गुन्डा चाहिँ को हो आमा?
आफ्नो छोरालाई मार्ने धम्की आएपछि एउटी आमाले कसरी भन्नु बाबु?
त्यसले फोनमा अरू के के भन्यो आमा? सत्य सत्य बोल्नुहोस्, मलाई केही पनि हुँदैन, हजुर ढुक्क हुनुहोस्।
अरू त केही भनेन बाबु, तेरो छोरालाई मार्छु भनेर फोन काट्यो।
मलाई मार्न खोज्ने को रहेछ त्यो?
अनि बाबु, तिम्रो कोहीसँग दुश्मन थियो र?
मेरो त्यस्तो दुश्मनी त कोहीसँग पनि थिएन।
भनेपछि त्यो गुन्डाले हामीसँग के चाहन्छ? किन यस्तो धम्की दिँदैछ?
आमा, त्यसले कुन नम्बरबाट फोन गरेको रहेछ? एकचोटि हेर्छु, मोबाइल दिनुहोस् त। त्यसपछि म चौकी गएर उजुरी दिनेछु। आमा, मोबाइलको लक त चेन्ज गर्नुभएको रहेछ त, के राख्नु भएको छ? खोल्नुहोस् त।
यति खोल्न पनि आउँदैन, ल्याऊ खोल्नु त।
आमा, अहिले भर्खर फोन आएको थियो, तर नम्बर त छैन त यहाँ।
कसरी हराउँछ छोरा? अहिले भर्खर आएको फोन, राम्ररी हेर त।
राम्रोसँग नै हेरेको आमा, नम्बर नै छैन।
कसरी हराउँछ त? खै ल्याउ त हेरौँ। हो त रहेछ त, कसरी हराउँछ? अहिले भर्खर आएको नम्बर।
अब के गर्ने त? को मान्छे थियो पत्ता लगाउन सजिलो हुने थियो। अब त चौकी पनि के जानु, फोन आएको प्रमाण पनि छैन। त्यसले पक्कै पनि फेरि फोन गर्नेछ, त्यसपछि चौकी गएर उजुरी दिनेछु।
तिमीले ठिक भन्यौ बाबु, त्यसले फेरि फोन गर्छ, त्यसपछि हामी चौकी जान्छौँ।
आमा, आज मलाई मार्ने धम्की आउँदा मलाई एउटा कुरा याद आयो। अस्ति मलाई मार्न भनेर 4-5 जना गुन्डा पेस्तोल र तरबारसहित लिएर आएका थिए। त्यो दिन कुट्न आउने मान्छे पनि आज फोन गर्ने गुन्डाले नै पठाएको हुनुपर्छ आमा।
बाबु छोरा, तिमीलाई चोट त लागेको छैन नि?
छैन आमा, छैन, मलाई केही पनि भएको छैन। हजुर धेरै चिन्ता नलिनुहोस्, मेरो काम छ, म गएँ।
जाऊ जाऊ बाबु।
हस् आमा।
धन्न मोबाइलको लक चेन्ज गर्न पाएको थिएँ र फोन नम्बर डिलिट गर्न पाएँ, नत्र अब के गर्ने होला त? आज एक दिनलाई त झोक्काएँ, अब त्यो गुन्डालाई पो के गर्ने होला त? 50 लाखको कुरा छ। हे भगवान, अब तिम्रै हातमा छ।
आज पनि केही खानेकुरा छैन होइन सुनिता?
आमा, आज नखाए पनि हुन्छ, हिजोको रोटीले अझै भोक लागेको छैन।
ज्योति, तिमी किन झुट कुरा बोल्छौ? बरु घरमा खानेकुरा छैन त्यही भएर मलाई भोक नलागेको भन न। आफ्नो बाउसँग पनि झुट कुरा बोल्छन्।
आमा, के भयो? बिस्तारै बिस्तारै हिँड्नु है आमा। आमा, के भयो तपाईँलाई?
छोरी, मलाई केही पनि भएको छैन, अलि मलाई शरीरले साथ दिएन।
आमा, तपाईँको हात कति चिसो, हामी कति दिन यसरी बस्ने आमा?
यी सिक्काले त केही पनि किन्न पुग्दैन, मात्र हाम्रो लाज मात्रै ढाक्न पुग्छ।
बुबा, हजुर कसैसँग माग्न जानुहुन्छ भने म पनि हजुरसँगै जान्छु बुबा।
छोरी, यदि मागेर खाने दिन आयो भने पहिला तिम्रो बाउ ढल्छ, तिमी होइन छोरी।
बुबा, हामी भोकै बस्नु पाप होइन, भोकै भएर पनि चुप बस्नु चाहिँ पाप हो।
बुढा, म यति रहिनँ भने पनि मेरो यो ज्योति छोरीलाई भोको नराख्नु है।
यस्तो कुरा नगर सुनिता, तिमी बिना यो घर घर रहँदैन।
आमा, बुबा, म तपाईँहरूलाई यसरी हराउन दिन्न आमा। म केही न केही गर्छु आमा, म केही न केही गर्छु।
छोरी, हामीले यही कुरा सुन्न बाँकी थियो, अब त भोकले पनि जित्न सक्दैन।
यो बैङ्कको नोटिस पनि कति हेर्नु। बुढी, आज मलाई यो बैङ्कको नोटिसले बुबा होइन असफल मानिस बनायो। जिन्दगीभर घाममा काम गरेँ, दिनरात पसिना बगाएँ, तर आज हाम्रो छोरालाई जोगाउने यो घर पनि नहुने भयो।
बुढा, समयले हामीलाई यहाँ ल्याएको हो, आफूलाई दोष नदिनुस्।
समय होइन गीता, यो मेरो कमजोरी हो। छोरो जन्मिँदा मैले कसम खाएको थिएँ, मेरो छोरो कहिले पनि असुरक्षित नरहोस् भनेर। अब बैङ्कले भन्छ तेरो घरको छानो अब हाम्रो हो। म बुबा भएर आफैसँग पनि हार खाइरहेको छु।
यस्तो नबोल्नुस् बुवा।
छोरा, म तिमीलाई हेर्न सक्दिनँ। छोराले आफ्नो बाउलाई घरको खम्बा सम्झिन्छ, घरको मुली सम्झिन्छौ। तिमी आज मेरो भत्किएको छाती हेर्दैछौ। आज यो ऋणले गर्दा यो तिम्रो जीवन नै अन्धकारमय हुने भयो।
बुढा, छोराको अगाडि आफूलाई त्यति कमजोर नबनाउनुहोस्।
कमजोर त म भइसकेँ गीता। आज म स्वीकार गर्छु, म धनी हुँदा असल बुवा बनेको थिएँ, आज म गरिब हुँदा असफल बुवा भएँ।
यदि भोलि यो घर लिलामी भयो भने यो घर होइन, मेरो आत्मा बाहिर निस्किनेछ। घरले बुवा बनाउँदैन, तपाईँ बुवा हुनु नै मेरो सबैभन्दा ठुलो सम्पत्ति हो।
छोरा, यही शब्द सुन्ने हैसियत पनि मैले गुमाइसकेको थिएँ। यदि घर गयो भने म सडकमा सुत्न पनि तयार छु, तर तिमीलाई छोरा म सडकमा उभिन दिन्न। यदि बुबा भएर अन्तिम पटक केही गर्न सक्छु भने त्यो तिमीलाई बचाउनु हो।
घर जाओस्, भित्ताहरू भत्किउन्, तर हाम्रो परिवार टुट्नु हुँदैन।
हाम्रो जीवन दियो जस्तै हो, तेल सकिँदै जान्छ तर उज्यालो अझ निमेको छैन। जबसम्म त्यो दियोको उज्यालो छ तबसम्म म बुवा भएर लडिरहन्छु। छोरा, यो घर लिलामी हुन सक्छ तर बुबाको माया कहिल्यै लिलामी हुँदैन।
त्यसैले फोन गर्यो फेरि। हे भगवान्, अब के गर्ने होला मैले? उठाउँदिनँ। यसले त बजाएको बजाइ गर्ने भयो, के गर्नु होला? हेलो,
एक दिन पैसा नआए यसको परिणाम तैँले सोच्या भन्दा भयानक हुनेछ।
म पैसा खोज्दैछु, मेरो छोरालाई केही पनि नगर्नुहोस्।
यो त तेरो हातमा छ।
फोनै काट्यो। हे भगवान्, अब मात्र 24 घन्टा बाँकी छ। अब मैले त्यत्रो 50 लाख कहाँदेखि जो गर्नु होला? यो कुरा फेरि छोरालाई थाहा छैन। छोरालाई भन्यो भने सिधै चौकी जान्छ। गुन्डाले चौकीमा भनिस् भने सिधै तेरो छोरालाई मारिदिन्छु भनेको छ। छोराले यो कुरा अलिअलि शङ्का गरिसक्यो। केही गरी थाहा पायो भने बर्बाद हुन्छ। हे भगवान्, अब म के गरौँ? कस्तो सङ्कटमा परेँ म। अब केही बहाना गरेर छोरासँगै माग्नु पर्ला।
अस्ति मलाई मार्न आउने मान्छे को थिए? आखिर के चाहन्छन् तिनीहरू मबाट? फेरि मेरो दुश्मनी पनि कोहीसँग छैन। मैले कहीँ कतै गल्ती गरेको जस्तो पनि लाग्दैन। फेरि एक्कासी आमाको मोबाइलमा फोन आउनु, तेरो छोरालाई मार्छु भन्नु, केही न केही रहस्य पक्कै छ। फेरि त्यसले आमाको नम्बर कसरी थाहा पायो? कसले दियो त्यो गुन्डालाई? कतै मलाई मार्न, मलाई सक्न मेरै आफन्तहरू त लागेका छैनन्? पक्कै पनि यो काम आफन्तहरूकै हो, नत्र टाढाको मान्छेलाई आमाको नम्बर के थाहा? शत्रु खोज्न कहीँ जानु पर्दैन भन्थे, हो जस्तो छ। कसरी हुन्छ यो काम कसको हो पत्ता त लगाउनै पर्छ। यो काम अरूको होइन, पक्कै पनि आफन्तकै हुनुपर्छ।
बाबु, के भयो? किन टोलाएको?
केही पनि भएको छैन आमा, म ठिक छु।
कतै तिमी हिजोको कुरामा त दुखी भएको त होइन नि?
कुन कुरा हो र आमा?
त्यही के त बाबु, फोन गरेको थर्काउने गुन्डा, त्यसको कारणले हो भने चिन्ता लिनु पर्दैन। त्यो फोन गर्ने त अरू कोही नभएर तिम्रो साथी सबिन पो रहेछ, प्याङ गरेको रे।
त्यो फोन गर्ने सबिन पो रहेछ आमा।
हो छोरा, त्यो सबिन रहेछ।
त्यसलाई भेटाउन मात्र मैले जानेको छु।
कतै छोराले फोन गरेर सोध्यो भने त बर्बाद हुन्छ। त्यो त मैले सोध्दै नसोध।
आमा, कता हराउनु भएको?
कतै होइन छोरा, कसरी झुक्कायो क्या त्यो सबिनले, त्यही सोचेको।
हजुरलाई थाहा छ आमा, म त साँच्चै नै डराएको थिएँ। म त भित्रभित्रै निराश भएको थिएँ। अब भने बल्ल ढुक्क भएँ।
कठै मेरो बाबु, अब डराउनु पर्दैन। निराश त म भएको छु नि, डराउन त म डराएको छु नि।
कस्तो सङ्कटमा परेँ हे भगवान्, त्यो त मलाई मात्रै थाहा छ।
आमा, फेरि कता हराउनु भएको?
कतै होइन छोरा। छोरा सुन न, आज म एउटा टेन्डरको लागि डिल गर्न जाँदैछु। त्यो टेन्डर पर्यो भने धेरै फाइदा हुनेछ। तर छोरा,
तर के आमा, भन्नुहोस् न।
त्यसको लागि पहिल्यै 50 लाख चाहिने रहेछ छोरो।
आमा पनि त्यति जब सानो कुरामा पनि तर भनेर बस्नुपर्छ त? फाइदा हुने काम छ भने 50 लाख मात्र होइन आमा, 1 करोड भए पनि म केही भन्दिनँ। एकछिन पर्खनुहोस्, म चेक काटिदिन्छु। लिनुहोस् आमा। आमा, काम छिट्टै बनोस्।
मलाई माफ गरिदेऊ छोरा, मैले चाहेर पनि सत्य कुरा भन्न सकिनँ।
बुबा, आमा, आज पनि यो थाल खाली छ, भोलि पनि यो थाल यस्तै रह्यो भने हामी के खाने बुबा?
थाल खाली हुनु ठुलो कुरा होइन छोरी, मन खाली भएपछि मान्छे हराउँछ।
बुढो, मन पनि कतिन्जेल बलियो रहन्छ र? शरीर थाक्छ, आँखा थाक्छ, मन पनि त एक दिन भाँचिन्छ नि बुढो।
सुनिता, त्यसैले त म डराउँछु नि। यदि म भाँचेँ भने यो घर ढल्छ।
घर ढल्दैन बुबा, घर भनेको त मान्छेले नै बनाउँछन्। हामी तिनजना छँदैछौँ नि, त्यो नै घर हो। चिन्ता नगर्नु बुबा।
त कहिले यति ठुलो भयो छोरी? तँलाई त मैले सधैँ बच्चा नै ठानेको थिएँ।
बुबा, कहिलेकाहीँ छोरीहरू पनि बुबाको सहारा हुन्छ।
बुढो, जिन्दगीसँग हामीले धेरै हार खायौँ। आज छोरीको कुरा सुनेर हामीलाई धेरै आशा पलायो।
बुबा, कता जान लाग्नुभएको?
कतै जानु छोरी? आज भाग्यसँग यतै बसेर कुरा गर्छु। यी कागजहरूले मलाई वर्षौँदेखि डर देखाइरहेका छन्। आज यिनीहरूसँगै कुरा गर्छु छोरी। म कतै जाँदिनँ।
तपाईँ नडराउनुहोस् बुबा, तपाईँको साथमा म छु नि।
हामीसँग केही नभए नि इमान छ, त्यो इमान हामी कहिले पनि बेच्ने छैनौँ।
तिमीहरूले मलाई फेरि पनि जिम्मेवारीमा फर्कायो, नत्र म लाचार भइसकेको थिएँ।
कसको फोन होला? अब त फोन आउँदा पनि डर लाग्छ।
गीता, फोन उठाउनै मन लाग्दैन। आज जे जे सुनिन्छ यही फोनबाटै सुनिन्छ जस्तो लाग्छ।
बुबा, नम्बर चिनिँदैन, नयाँ नम्बर छ। हेलो,
तपाईँ सन्तोषको छोरा नारायण हो?
हो, तपाईँ को? मैले चिन्न सकिनँ नि।
तपाईँको घर बचाउने हो भने 20 दिन कुर्नु पर्दैन, 7 दिनमै निर्णय गर्नुहोस्।
के भयो छोरा, कसको फोन थियो?
आमा, उसले भन्यो घर बचाउने उपाय छ रे, तर 7 दिनभित्र निर्णय गर्नुपर्छ रे।
कसले भन्यो? के उपाय? स्पष्ट भन्छ छोरा।
उसले नाम भनेन बुवा, तर हाम्रो ब्याङ्कको रकम र ऋणको अङ्क सबै जान्दथ्यो।
नाम नबताउने मान्छे उपकार गर्न आउँदैनन् छोरा। यस्ता मान्छे कुनै न कुनै मूल्य खोज्न आउँछन्।
मलाई त डर लाग्यो बुढो, कतै हाम्रो कमजोरीको फाइदा त उठाउन खोज्दै छैन नि?
सन्तोषजी, घर तपाईँको होइन, अब बैंकको हो। तपाईँले चाहनुभयो भने घर बचाउन सक्नुहुन्छ।
सिधा कुरा गर, के चाहिन्छ भन्।
पैसा होइन सन्तोषजी, मलाई तपाईँ चाहिन्छ।
के भन्यो उसले?
उसले भन्यो घर बचाउन सक्छ अरे, तर यसको मूल्य हामीले कल्पना गरेको भन्दा धेरै गहिरो हुन सक्छ।
बुवा, यदि त्यो मूल्य हाम्रो आत्मा हो भने म तयार छैन।
कहिलेकाहीँ छोरा, घर बचाउन मान्छेले आफैलाई दाउमा राख्नुपर्छ। तर प्रश्न यो हो, म बुबा भएर कतिसम्म जान सक्छु? यो लडाइँ पैसाको मात्रै होइन, यो लडाइँ आत्माको हो।
त्यो सङ्कटकी आमाले पैसा ल्याउने जस्तो छैन।
आउँछ, उसलाई पैसाको कुनै मतलब छैन। उसलाई पैसा भन्दा संकट प्यारो छ।
खै मलाई त विश्वासै लागेको छैन। सङ्कटकी आमाले पैसा होइन, छोरा सङ्कटलाई ल्याएर हामीलाई रामधुलाई गरेर जान्छ। मैले त अस्ति खाएको कुटै पनि बिर्सेको छैन, फेरि कति कुटे खाने हो र? बरु यो कामै छोडिदिउँ।
चुप लाग त, अशुभ नबोल, पैसा आउँछ र पैसा सँगसँगै सङ्कटकी आमा घर नपुग्दै सङ्कटको लास त्यसको घरमा पुग्ने छ।
यो सुन्दरले ठिक भन्यो, हामीलाई 50 लाख दिएर त्यो घर जान्छ। त्यो घर नपुग्दै छोराको लास पुग्नेछ। छोराको लास देखेर त्यो बेहोस हुनेछ। फोन लगा सुन्दर।
फोन त लाग्छ, उठाउँदै उठाउँदैनन्। धोका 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 यो सुन्दरलाई।
मैले त पहिल्यै भनेको हो नि यो काम गर्न सकिँदैन भनेर।
चुप लाग्न, खालि अशुभ बोल्छ।
सरला, तँबाट ठुलो धोका भयो, यसको मूल्य तैँले ठुलो चुकाउनु पर्ने छ। हिँड केटा हो।
एकचोटि सङ्कटलाई फोन गर्नु पऱ्यो, फोन नगरे पनि धेरै भयो।
सबिनको फोन। हेलो,
सङ्कट, के छ तेरो हालखबर?
म ठिक छु यार, अनि तेरो भन्न के छ?
मेरो सब ठिकठाक छ यार। अनि खोइ त भेटघाट पनि हुँदैन।
म अलि बिजी छु यार, त्यही भएर हो। अनि तैँले अस्ति त कस्तो प्र्याङ्क गरेको यार? आमाको मोबाइलमा फोन गरेर 50 लाख लिएर आइज, न त तेरो छोरालाई मारिदिन्छु रे। कस्तो प्र्याङ्क गरेको यार, म त कस्तो डराएको। त्यस्तो नै प्र्याङ्क गर्ने हो?
त निन्द्रामा छस् कि क्या हो सङ्कट? कस्तो कुरा गरेको? कहिले फोन गरेँ मैले? त्यो पनि 50 लाख लिएर आइज, नत्र तेरो छोरा मारिदिन्छु भनेर। त सपनामै छस् कि क्या हो? मेरो एउटा कल आयो, म अहिले पछि गर्छु तँलाई है त। ल।
भनेपछि अस्ति फोन गरेर थर्काउने मेरो साथी सबिन होइन रहेछ। को रहेछ त्यो मलाई मार्छु भनेर फोन गर्ने? आमाले मसँग किन झुट बोल्नुभयो? त्यसो भए अस्ति मलाई मार्छु भनेर फोन गर्ने को रहेछ त त्यो?